Hey guys, आजको हाम्रो trip, we are heading to New Mexico. We are going to Ruidoso. त्यहाँ जाँदैछौँ। 10 घन्टा छ होला, 9 घन्टा समथिङ छ। अब स्टप बाई गर्दाखेरि 10 घन्टा त स्योर हुन्छ। छोरी पनि रेडी छन्। अर्की मैया यहाँ मेकअप गर्दा रेडी छन्। अलिकति लाज लाग्छ उनलाई।
लाग्दैन लाज।
But yeah, we are heading over there.
गरेको
It's a long drive. Guys, 2.5 घन्टा 3 घन्टा जस्तो हिँडिसक्यौँ। अहिले 5.5 घन्टा छ। यो हामी स्नाइडर लबक भन्ने ठाउँमा छौँ। यहाँ विन्डमिलदेखि लिएर अनि पुरै फ्युल तान्ने त्यो ह्यान्ड पम्प जस्तो हुन्छ कि, त्यो पनि छ। त्यो रेस्ट एरिया हो। Still 5 hour 33 minutes left to reach at the destination. यति माथि आइसक्यो है, कान पनि डुम्म भइसक्यो। अब यो कति एल्टिट्युडमा त थाहा छैन, पुरै डाँडै डाँडा। Look at this back, एकदम हाइटमा लिएर गइरहेछ माथि माथि माथि। अझै माथि छ हामी बस्ने चाहिँ ठाउँ। यो भित्र छिर्ने केही नभए पनि 10 मिनट लाग्दो रहेछ। मेन एन्ट्रेन्सबाट भित्र चाहिँ 10 मिनट्स अलमोस्ट या 9-10 मिनट्स लाग्दो रहेछ। ओ, अझै माथि रहेछ है। यो अझै समर लागेपछि आएको त कति ग्रिनेरी देखिन्थ्यो होला कि। ए, अब हाम्रो 3 रातको बसाइ यो कन्डोमिनियम लिएको छौँ हामी। यो कन्डोमिनियममा बस्छौँ। Okay, so this is a twin bed. यो चाहिँ क्विन बेड होला, queen bed. And right after you come from outside, you have a restroom right here, laundry room. डीमा राख्नुपर्छ, नत्र त्यो टाँसिन्छ। बनाउने भए पनि राख्नुपर्छ। टाँसिन्छ। ल, हाम्रो किचन, हाम्रो डाइनिङ रुम, यता अर्को बाथरुम, यता living room, and this one is the bedroom, the king bed. त्यसपछि एट्याच छ, त्यसपछि क्लोजेट छ। Then there's a balcony. Balcony. फायरहरू चाहिँ बाल्नु नदिँदो रहेछ। नाइस। तलबाट यहाँ। ओके ओके, अब हाम्रो आउने बित्तिकै यहाँ मोमो हट्दैछ। चिया पाकिसक्यो। चिया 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 चिया। नाइस चिया चिया। चेयर्स। हामी एकदम सोझो छौँ, अरू खाँदैनौँ, चिया मात्रै हो है।
अरू चिया।
मोमो आयो, मोमो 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 मोमो।
यस, यही बस्ने, यही बस्ने।
मजा आयो। ओके, यो माथिबाट यस्तो दामी त्यहाँ लेक रहेछ कि पर है। लुक्स भेरी नाइस, एकदम ग्रिन ब्लू जस्तो कलर देखिन्छ। सही भ्युज आउँदो रहेछ यहाँबाट। Okay, my chicken is cooking here. त्यहाँबाट बेक गरेर अनि यहाँ चाहिँ यसो क्रिस्पी बनाउनलाई एयर फ्रायर त छैन होइन, तर त्यही बनाएर we can enjoy this. Hey guys, good morning. It's day two. हिजो 8-9 घन्टा ड्राइभ गरेर धेरै थकाइ लागेको थियो र यहाँ चाहिँ अलिक चाँडो बन्द हुने रहेछ कि 6 बजे 7 बजेसम्म धेरै गर्ने कुराहरू बन्द हुँदो रहेछ। That's the reason. अब आज अलिकति चाँडो गर्ने भनेको त्यही त हो, बच्चाहरू भएपछि उनीहरूलाई रेडी गरेर आफू रेडी हो, टाइम लाग्ने रहेछ। र it's so cool.
हल्का चिसो चिसो छ, धेरै चिसो छैन। अब हामी रेडी भएर ब्रेकफास्ट गऱ्यौँ, अब रेडी भएर निस्किन्छौँ हामी। Let's see आजको के के छ त्यहाँ गएर हेर्नेछौँ। Look at this, यस्तो रमाइलो ठाउँ छ कि पुरै चराहरूको चुरचुर चुरचुर गर्ने। उता पर लेक रहेछ, तर सानो लेक रहेछ, धेरै ठुलो छैन रहेछ, तर यो रुखै रुख भएको। Yeah, it's fun place. अब एक्टिभिटिजहरू गर्नको लागि आज के के छ हामी हेरिरहेको छौँ र बच्चाहरूलाई पनि अलिकति फन गराउनु पर्ने हुन्छ। होर्स राइड, पोनी राइड के के छ हेरेर हेरेर गर्नेछौँ। ल गाइज, हामी यति हाई अल्टिट्युडमा आउँदैछौँ। यो स्की अपाची भन्ने ठाउँ हो न्यू मेक्सिको। यो पुरै नेपालको त्यो दाउन्नेको बाटो जस्तो फिल भइरहेको छ क्या, एकदम घुमाउरो अनि दुईवटा मात्र लेन भएको, यो पुरै पहाडै पहाड भएको। यहाँ पछाडि देख्न सक्नुहुन्छ, यहाँ खतरा बाटो छ यहाँ। अनि बाटो पनि त्यस्तो स्मुथ चाहिँ छैन कि, गाडाङ गुडुङ नेपालकै टाइपको छ फेरि, तर पिच चाहिँ सबै ठाउँमा पिच छ, ग्राभल छैन कहीँ पनि। तर लुक एट this, माथि माथिको यो पहाड। यो स्की अपाची चाहिँ अब विन्टरमा स्कीहरू खेल्छन्। अब अहिले चाहिँ जस्ट हुन्छ नि के के छ माथि गएर। अब फर्स्ट टाइम आएको हामी, we'll see over there कस्तो हुन्छ एक्सपिरियन्स। तर एकदमै हाई अल्टिट्युड, एकदम माथि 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 आइरहेको छौँ, उकालो उकालो चढेर आएको छौँ। अब माथि गएर फेरि एक सट खिच्छु। यो मजाको हेर्दै हिँड्न रमाइलो भइरहेको छ। यो सिनिक स्पटमा यो धेरै हाई एलिभेसन, हामी 10,000 हो कि 11,000 कति छ यसको एलिभेसन। यहाँबाट तल पनि जान मिल्दो रहेछ। Look at this, oh my goodness. त्यो बाटो हेर्न सकिन्छ क्या, खतरा घुमाउरो तलसम्म बाटो छ। ओ my God, बाटो पुरै देखिँदो रहेछ हामी। ओके, स्की अपाची ठ्याक्क आइपुग्यौँ हामी। पार्किङ लटमा पार्क गरेर कहाँ हेर्ने के हेर्ने, अब विन्टर भएको भए स्नोहरू मजाले देख्न पाइन्थ्यो। कति जाडो हुन्थ्यो होला है। 58 भयो अहिले।
गन्डोला।
ए।
यहाँबाट बेसी गर्नु नि दिएन।
11,400 फिट रहेछ त्यहाँ।
12,500।
अहिले हामी यहाँ छौँ। You're here, you're here यहाँ रहेछ। त्यसपछि यहाँबाट सर गन्डोला लिएर त्यहाँ माथि पुऱ्याउँछ। त्यो गन्डोलाबाट सर हिँडेपछि माथि पुऱ्याउँछ। गयो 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 स्की अपाची। यहाँबाट चढेर माथि लैजान्छ अन टप there. ल गाइस, गन्डोलाको टिकट काट्यो, एकदमै सस्तो रहेछ है, $50 मात्रै एकजना, एकदम सस्तो। लुट्न बसेको रहेछ नि त होइन, लुट्न सके लुट कान्छ त यहाँ रहेछ है। अब स्की गर्नलाई उसलाई हो भने त ठिकै हो। अब यो गर्मीमा त यिनीहरूले, यो त अफ सिजनमा त यिनीहरूले सस्तो गर्नुपर्ने हो नि त।
हो नि, एकचोटि जानलाई।
अब को त दिनभरि तलमाथि गर्छ र?
त्यो दियो भने चाहिँ नि, त्यो अर्को जिप लाइन दियो भने चाहिँ नि, जिप लाइन पनि।
जिप लाइन आइसक्यो होइन, अब आएपछि चढ्नै पऱ्यो। तर 6 इयर्सभन्दा तल बच्चालाई चाहिँ फ्री रहेछ, 6 इयर्सभन्दा माथिकोलाई चाहिँ $40 रहेछ। हाम्रो बच्चा सानै भएको भएर it's okay भनेर काट्यो। कोलोराडोमा हो क्या फ्री, मजाको फ्री फ्री पायो। तर त्यो एस्पेनमा चाहिँ थियो $60 थियो, त्यहाँ चाहिँ एस्पेनमा चाहिँ महँगो थियो।
Faster, go faster.
अलिक पर्छ, अलिक पर्छ, पर्छ।
Come this side, come with that.
Yeah.
Okay, चढ्यो है, $50मा चढ्यो। Kids are happy. Kids are happy.
Goo gaga.
Goo goo gaga.
Finally moving. Now,
Saya, hold it, okay? You can sit down with Daddy here.
त्यहाँबाट
This is big one.
म आउँछु नि यहाँ है। म अपोजिट हिँड्नु, अपोजिट यसरी हिँडेको नि।
दुईटा बमिटहरूलाई सिधा बस्नुपर्ने।
दुइटा।
दुईटा बमिटहरूलाई सिधा बस्नु पर्ने।
अघि त तँलाई गाह्रो भयो नि, म चाहिँ त्यता जानु त। सायालाई। उसलाई पनि आहा, यताबाट जानु। बुढी यहाँबाट भिडियो खिच्नु यता। हजुरको फोटो खिचिदिनु भयो।
Wow, isn't it
beautiful? Saya, look at here, Saya, you look at here.
Right, अब चाहिँ स्टेसनमा आयो, अब झर्दैछ।
You guys need to faster, है?
We have to go faster, है?
Faster, है?
It's gonna rotate.
If you don't faster, then we have to go.
हामी इवासँग पापाको हाल्छ।
Let's get to this. Welcome to the top of the world. Now this is 11,400 feet है। यो चाहिँ के डोमवाला क्याबिन जस्तो रहेछ, मान्छे उसको लागि होला, यहाँको स्टाफहरूको लागि होला। अब जाडो भएको भए यहाँ पुरै हिउँ भरेको हुन्थ्यो। गर्मी छ तर यहाँ माथिबाट यो अलमोस्ट 12,000 फिट भन्नु पऱ्यो। It's perfect weather है। यो मे मन्थको एन्डमा आउँदाखेरि अलिअलि चिसो त छ है, तर it's perfect. It's alien, spaceship alien. Look at that view. Wow, पुरै तल देखिँदो रहेछ नि त। Oh my God. Look at that view. Rocky Mountain.
You will play on the mountain.
यति हेर्नलाई $50 तिर्नु पर्यो। यति हेर्नु, चिसो हावा, चिसो हावा लगाइरहेको छ। स्की एरिया, स्की कहाँबाट गर्दो रहेछ? यहाँबाट, ऊ त्यहाँबाट, ऊ त्यहाँबाट हो, ऊ त्यहाँ, त्यही ऊ त्यहाँबाट उता जानु नपाउने हो क्या।
बाउन्ड्री भन्छ।
हाम्रो दाजु रेस्ट गर्दै हुनुहुन्छ। दाजु यो हेरेर हिँडेर आउनुको पसिना पसिना भएर कस्तो गाह्रो भयो।
तर यहाँबाट हेर्दा प्रायः त्यहाँ त सानो
केही छैन जस्तो छ है, घर पनि छैन, केही पनि छैन है त्यहाँ त।
प्रायः जस्तो छ, तर त्यो प्रायः
या that part, त्यो पार्ट चाहिँ वाइट स्यान्ड हो। हाम्रो त्यहाँ पनि जाने प्लान छ, पहिला पनि घुमिसकेको, तर एकचोटि आज फेरि जाने प्लान छ। Look at this view. यहाँ अलिकति मात्रै छ, धेरै भ्यू हेर्न त मिल्दैन, अरू सबै यो रुखहरूले छेकेको छ। तर अमेजिङ, नेचरमा यसरी भ्यू हेर्न पाउँदा पनि रमाइलो, चिसो चिसो हावा छ। Welcome to the top of the world, 11,400 को। Look at this ski बोर्डको बेन्च राखेको छ यहाँ के। सिटी, यो सिटीमा बसेपछि यो नेचर चाहिँ एकदमै रमाइलो हुने क्या। हाइकिङ गर्न पाइन्छ, पुरै नेचरसँग इन्जोय गर्न पाइन्छ, ग्रिनेरिज होइन। सिटी लाइफमा यस्तो हुँदैन। तर यहाँ किरा धेरै हुने चाहिँ। Wow, mom and daughters are coming here walking. So Ibu is so strong. Show me your muscle. Show me your muscle. Oh my God. इबुले gym गर्छ नि घरमा है, है पापासँग जिम गर्छ नि है।
यति मात्रै रहेछ, थोरै रहेछ।
ऊ त्यहाँबाट आउनु पर्छ।
धेरै त छैन।
ओहो, यति दिनदिनै चढ्न पाएँ भने त यो त खलात कुलुत भयो भने चाहिँ जिउ त। हो, बल्ल गर्मी भयो। अझै माथि छ, अझै माथि जाने, ऊ त्यो माथि जाने। कहाँ चिसो छ यस्तो, हाफलाई छ हेर न त्यसै। ओ my God, यत्रो हिँड्ने है, यत्रो हिँड्ने तल। अब अलिकति आउनु बाँकी छ भनेको त झन् माथि माथि। I'm gonna do less talk है, because सास फुलिरहेको छ। धेरै हाइटमा आइसक्यो। Oh my God, यो हिँड्नु पऱ्यो, एकदम उकालो छ कि बाटो। Look at this. So finally reached at the top elevation. This is a Lincoln Forest, Lincoln National Forest. Look at this mesmerizing views. Oh my God. Finally we made it at the top of the mountain. Ah. हो, यहाँबाट बल्ल ब्लक भएको छैन त, उता रुखले ब्लक गरेको थियो। Lincoln National Forest, site of the first atomic bomb explosion. Lava beds रहेछ यहाँ चाहिँ। चिसोले हानिरहेको छ, हावा लगाइरहेको छ। ऊ त्यहाँ अझै पनि स्नो देख्न सकिन्छ, माउन्टेनमा स्नो परिरहेको छ, यहाँ चाहिँ छैन। Oh my God, सास फुल्यो, यस्तो उकालो के चढ्दा चढ्दा गाह्रो भयो। Oh my God, oh my God, this is beautiful, man. Oh, यति आउन त सङ्घर्ष गर्नै परेन होइन यो भ्यू हेर्नुको लागि। Look at this. नेपालको जस्तै छ। नेपालमा कहिले पनि यो पहाडी भेग, हिमाली भेगतिर गइएन, जान पाइएन। सानै उमेरमा यहाँ घुम्ने उमेरमा यता आइयो, त्यही नै हो। नत्र भने यस्तो नेचर त हाम्रो देशमा कति छ कति छ। अलिकति बाटो ट्रेलहरू बनाइदियो भने त यस्तो मजाले चढ्न सकिन्छ नि त। Loving this. Yeah, now we're getting down and it's very steep छ के, it's very steep down. Look, अब झर्नलाई चाहिँ बिस्तारै झर्नुपर्छ। अघि चढ्न जस्तो गाह्रो त भएन, तर केयरफुल चाहिँ हुनुपर्छ। बिच बिचमा रक राखिदिएको भएर हिँड्न चाहिँ सजिलो भयो। तर माथिबाट भ्यू चाहिँ सबै क्लिन देखियो, किनभने यो रुखहरूले छेकेको थियो नि त अघि नै। अहिले चाहिँ देखियो। अब एकचोटि एक्सपिरियन्स गर्ने पनि ठाउँ हो यो, एक्सपिरियन्स गरियो। I wish gondola यहाँसम्म आएको भए झन् दामी हुन्थ्यो।
यत्रो हिँड्नु पर्थेन। यो मेबी 600 फुट होला, 600 फुट एलिभेसनको, किनभने 11,400 फुट गन्डोलाबाट आयौँ हामी भनेपछि, अनि 600 फुट भने माथि चाहिँ 12,000 फुट चाहिँ टप अफ the mountain. अब चाहिँ तल झर्दैछौँ, त्यसपछि गन्डोला लिएर हामी नेक्स्ट स्पटमा जान्छौँ। Enjoying. Are you having fun, daughter? Sorry, are you enjoying? Yeah, be careful. है, एकदम स्टिप छ। You can hold my hand. Oh my God, oh my God, oh my God, oh my God. So steep. यस्तो ओह्रालो छ क्या, केयरफुल हुनुपर्छ है। स्पिड अप भन्छ, speed up. Going down, going down, going down.
What did you run?
Because I cannot stop in the middle, right? Deer is pooping here. Oh my God. Finally, almost down here. खै ल, अब हाम्रो यो सक्यो। अब त्यसपछि हामी अब एउटा फेमस बर्गर स्पट छ यहाँ चाहिँ, त्यहाँ जाने भन्ने प्लान छ। Now we are going back. अब सक्यो हाम्रो trip. It was so fun. जाडो खाइयो, अलिअलि चिसो खाइयो।
You can see from there. That's that.
Bye bye.
केटी केटी भएपछि रमाइलो पनि हो।
Four right. One, five right. One, two, three, four,
5, 6, 7, 8, 10, 11, 12, 13, 14, 15, 16,
Cheese here, guys. Say cheese.
17,
18, 19, 20, 21, 22,
Nice, cheese.
25, 26,
27, 28, 29,
यिनीहरूले हेर्ने त होइन होला।
30, 31, 33,
जस्तो गरेर हेरेको छैन। ल, फेरि उता हेर, उता हेर, आन्टीलाई हेर त्यहाँ। आन्टीको camera has like mine.
38, 39, 40.
हजुर।
40, 40.
Burger खान जाने भनेको यस्तो भएको।
अनप्लान्ड है, यो त एकदम अनप्लान्ड।
बर्गर पनि खाइयो, भात पनि खान लाग्छौँ। बर्गर खायो नि त यहीँ गएर।
कति अट्ने हो पेटमा।
Sausage, mom, wow. All right, and we are here in White Sand. 1 hour 10 minutes just to drive गरेर आएको, तर so much traffic here. Entrance मा यहाँ पे गर्नुपर्ने रहेछ है। अनलाइनमा हेरे अनुसार $25 भनेको छ। Let's see how much they will charge us. But we've been waiting for, I think it's been 20 minutes, right? Yeah. 20 minutes भइसक्यो कि यो ट्राफिकमा। त्यो एउटा मात्रै त्यो टिकट सेन्टर हो कि अब त्यो बुथ खोलेको छ, अर्को चाहिँ बन्द छ क्या। यस्तो लाइन लाउने रहेछ भनेपछि विकेन्ड्समा ओपन त गर्नुपर्छ नि है, तर गरेको छैन। And my छोरी is enjoying there with her sunglasses and then she is enjoying the sun. Alright, let's see. अब जाँदै गरौँ।
I got the sun.
एकदमै स्लो मुभ भइरहेको छ। So the entrance fee for private vehicle, it's $25 and motorcycle is $20, and per person walking, bicycle age 16 plus is $15.
What is
And there are annual passes. Oh, annual is 45. That's not bad. Okay, but we don't live here, so we don't need that. And there's also lifetime passes for US citizen and permanent resident. The seniors are only paying $80 for lifetime passes. That's not bad.
That is.
That's cool. Yeah. So we gotta pay $25 for private vehicle. Okay. I got cash ready. Finally, भित्र छिर्यो है। Finally. Oh, it was so long wait, right, छोरी?
30 minutes or 35.
You can read this.
What does it say?
Yeah, that's how you tell me. Just read that and tell me what it says. Okay, पुरै ड्राई हुँदो रहेछ यहाँ चाहिँ। ओठ पुरै ड्राई भइसकेको छ। पानी चाहिँ खानुपर्छ है। लास्ट टाइम म आउँदा ड्रोन उडाएको थियो, अहिले त पुरै ड्रोन अभोइड गरेर त्यहाँ लेखिरहेको छ, "No drones, you are able to fly." तर दामी देखिन्छ कि माथिबाट। Okay, यो trailhead parking, passenger vehicle, no oversize vehicle.
We can go from that way or what? RVs, buses, passenger vehicle, straight.
Walking trail छ कि?
It doesn't rain.
Then we can go up there.
Yeah.
Okay, let's try here, then we can go to other places. Okay, so this is Dune Life Nature Trail. This 1 mile loop trail winds through the edge of the White Sands where dune life is most abundant. Watch for the tracks left behind by desert animals as they hunt for food among the dunes. Two steep climbs will be encountered on this walk. Summer temperature can exceed 100 Fahrenheit. Take plenty of water and protect your skin from the sun. Please lock your car. Snake आउन सक्छ अरे यहाँ। Yeah.
हात लगाइदिनु पऱ्यो।
Okay, यहाँबाट ट्रेल छ, ट्रेलबाट अनि माथि छ। Okay, this is the trail. पुरै सेतो छ क्या यहाँको स्यान्ड पुरै। आँखा चस्मा लगाएन भने त गाह्रो हुने कि। इबु, put the sunglasses. अघि नै पनि माथि चढेको है, अघि नै पनि माथि चढेको, साह्रै गाह्रो भएको थियो। अहिले यहाँ पनि हाइटमा अलिकति क्लाइम्ब गर्नुपर्ने रहेछ, धेरै नहिँड्ने भनेर। ओके, राइट। अब यहाँ छ सबै। यता त अलि सम्म रहेछ, अलिअलि तल माथि छ। सो who it's what भनेर यस्तै राखेको छ यहाँ। के सनसेटको पार्ट राम्रो देखिन्छ जस्तो छ यहाँ। हेर धुलो, स्यान्डको धुलो। Look, look outside.
Dusty outside, yes.
Dusty, don't open the window, okay? Dusty outside.
Dusty.
Oh my God.
Dusty means
Can you hear a song like you never?
Yes, please.
Bye.
जता हेऱ्यो त्यतै सेतो, everywhere. Sun is almost going down. Sun setting. गर्मी छ, गर्मी, गर्मी छ, गर्मी, गर्मी छ, गर्मी। हाम्रो टोलीहरू त्यहाँ बसिरहेको छन्। ल, आज अलिक गर्मीमा पऱ्यो। यहाँको आउँदाखेरि वेदर अलिक चिसो चिसो देखाएको थियो, आज चाहिँ 91 रहेछ। So sun is almost about to be set, so we are trying to go to the sunset stroll and we'll see over there how it looks like from that location. त्यो स्पटमा नै अलरेडी सनसेट स्ट्रोल लेखेको छ। सो let's see कस्तो कतिको भ्यू देखिन्छ त्यहाँबाट। यहीँबाट पनि देखिँदै आएको छ होइन, सनसेट हुन लागिरहेको छ अझै। Okay, this is the sunset meeting point भनेर चाहिँ यहाँ स्लेडिङ गर्न पनि मिल्छ। सो स्टिप छ यहाँ चाहिँ। त्यहाँ पुरै मान्छेको भिड लागिरहेको छ क्या एभ्रिवेयर घाम अस्ताएको हेर्नको लागि। जुत्ताभरि भर्यो, त्यता अलि होचो छ, जुत्ताभित्र पुरै गयो, जुत्ताभित्र बाह्रो गयो क्या। यहाँ माथि झन् गाह्रो छ, त्यो स्टिप छ त्यहाँ। ल, सनसेट हुन लाग्यो, सनसेट मान्छेहरूको भिड लागेको छ सनसेटमा फोटो खिच्नलाई।
Yeah, we will do slide over there on the big one.
ल, आजको खेला पनि सक्यो, सनसेट पनि भयो, दामी सनसेट हेरियो। अब सनसेट कस्तो लाग्यो मैया? मैया, सनसेट कस्तो हो?
दामी। हजुर, दामी, एकदमै राम्रो, कस्तो पर्फेक्ट।
राम्रो टाइममा हामी यहाँ कसै कसैलाई टिकटक बनाउने ठिक्क छ।
होइन, टिकटक होइन, छोरीहरूको भिडियो।
टिकटक बनाउनलाई पनि नेटवर्कै लाग्दैन, यस्तो हैरान रहेछ क्या ठाउँ, नेटवर्क लाग्दैन। तर नाइस भ्यू एकदमै। अब अहिले यो ठ्याक्क सनसेट भएको भ्यू पनि दामी छ क्या बबाले। लुक बबाल।
म्याउ म्याउ।
गाइस, अब यसो यहाँ वरिपरि घुम्दै घुम्दै जान्छौँ हामी गाडीमा। त्यहाँ एम्फी थिएटर पनि छ अरे, त्यहाँसम्म यसो गाडीमा जाँदै गर्छौँ। It's very fun place. New Mexico आउनुभएको छ भने सनसेटको लागि स्पेसली है, सनराइज भन्दा पनि सनसेटको लागि आउनु होला। सनराइज पनि अब फुर्सद छ भने आउँदा हुन्छ, तर एकदमै लामो लाइन हुन्छ ट्राफिकलाई। गर्मीमा चाहिँ दिउँसो गर्मी नै हुन्छ है। यहाँ चाहिँ स्लेडिङ गर्न लगाइरहेछन्, स्लेडिङ र यस्तो स्टिप छ क्या त्यो स्लेड गर्ने लागेको त सही मजा आउँथ्यो। आयो माथिबाट। ल, आज डे 3, आज हाम्रो लेकतिर जाने प्लान छ। हिजो वाइट स्यान्ड गयो, रमाइलो भयो। अब आज लेक र यहाँ अलिअलि घुम्ने, अब भोलि फर्किन्छ होला सायद, किनभने घुम्ने जति हिजो पनि घुमेको घुम्यो मजाले, अस्ति पनि घुम्यो। यो रुडिसो चाहिँ ठिक्कको सानो टाउन रहेछ, अनि त्यही हो। अब एकछिनमा निस्किन्छ। मजाको घाम लागेको छ आज, वेदर सही छ, कुल छ, हावा लागे पनि होइन, तर घाममा चाहिँ गर्मी नै छ। यस्तो गर्मी चाहिँ छैन उताको टेक्सास जस्तो। छोरीहरू पुरै ट्रकको पछाडि बस्न पाएर दङ्ग परिरहेको छ। ए गाइस, लङ विकेन्ड थियो, लङ विकेन्डमा हामी यो मेमोरियल डेको लङ विकेन्डमा आएको।
यहाँ एउटा फेमस बर्गर प्लेस थियो होइन, छ भनौँ न, तर यति लामो लाइन। हिजो चाहिँ पार्किङै नपाएर फर्क्यौँ। आज पनि ट्राई गर्छौँ। जानै पर्ने, त्यहाँ ट्राई गर्नै पर्ने ठाउँ। लामो लाइन, लामो पार्किङ, एकदमै गाह्रो भयो पार्किङ पाउनलाई। अनि त्यसपछि फर्केर फेरि घरमा आएर पकाएर खाइयो है। अघि केटीकेटीहरू ट्रकको पछाडि बस्नु पाएको खुसी भएको छ नि त। बाहिर बाटोमा त हिँड्न मिलेन। यहाँ चाहिँ अब हामी पनि बच्चामा हुँदा होइन, यस्तै यस्तै गर्न पाउँदाखेरि कति खुसी लाग्थ्यो नि त। यस्तै यस्तै कामहरू गर्न पाउँदाखेरि यिनीहरूलाई पनि अब कहाँबाट पाउँछन् यहाँ त, अब बाहिर पब्लिक रोडमा गएर राख्न पाइँदैन होइन। त्यही भएर अब यहाँ चाहिँ उता गएको छन्। हामी बसेको चाहिँ कन्डो हो। यहाँ चाहिँ एक दुई तल माथि एउटा, एउटा माथि अर्को चारवटा यो टाँसेको जस्तो पनि छ, बिचमा ग्याप त छ। माथिको भ्युज अझै राम्रो छ, तर अब उनीहरूको आफ्नै बाल्कनी भइहाल्यो। हामी चाहिँ यहाँ बसेका छौँ। अब almost ready to go to the places. Grindstone Lake भनेर आएको, बन्द रहेछ। यो चाहिँ के रहेछ? Grindstone Disc Golf Course रहेछ यहाँ चाहिँ। यहाँ के हुन्छ थाहा छैन, जङ्गल जस्तो छ यहाँ। Hole 1 long par 3 distance. Okay, golf course नै रहेछ, तर पुरै रफ टाइपको क्या। उ त्यहाँ ग्रासको प्यारेट देखेँ, त्यही रहेछ। यहाँबाट टक्क लगाएर गल्फ खेल्नलाई पुरै जङ्गल जस्तोमा गल्फ छ। अचम्मै अचम्म छ कि जे पनि गरिदिने क्या यहाँ मान्छेहरूले एट्र्याक्सन गराउनलाई। यहाँ रहेछ एउटा, यहाँ प्यारेट टर्फ रहेछ यहाँ चाहिँ। ठिक छ, यही नै हो। यसो पस्दिहालेको यहाँ आएकोलाई। उता लेक जान पाइएन, क्लोज गरिरहेछ।
Is this a fake grass?
Yeah, it is fake, so that you can play a golf.
Guys, अब
Alright, the main entrance लेकको बन्द थियो, तर यहाँ चाहिँ सर्टकटमा चाहिँ लेकतिर जान पाइन्छ भनेर यहाँ स्टप गरेको रे। Let's see, मान्छेहरू हाइकिङ गरिरहेछन् यहाँ, गल्फ खेल्न, फिसिङ गर्न पनि आइरहेछन् भनेपछि फिसिङ गर्नु मिल्छ। छोरी, go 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 with mama go. पुरै ड्याम रहेछ, यो ड्याम लगाएको छ। Look at this forest. Hey guys, are you tired? No.
Yes.
Yes. So this is golf disc. Hiking चाहिँ एकदमै गर्नुपर्छ है। बिचरा बच्चाहरूलाई गाह्रो के होइन, हिँड्दा हिँड्दा थकाला, फेरि उकालो ओह्रालो, यहाँको ल्यान्डस्केपै त्यस्तो छ कि उकालो ओह्रालो उकालो ओह्रालो, अनि थकाइ लाग्ने एकदम। हामीलाई त ठिक छ, वाक गऱ्यो, एक्सर्साइज पनि हुन्छ, ठाउँहरू पनि हेर्न पाइन्छ। मजाको शीतल हावा लाग्छ, गर्मी पनि छ तर रुखहरू धेरै भएको भएर छायामा बस्दा it's cool. बोट ऱ्याम्पहरू रहेछ। My loves are coming. Trout त खतरा हुन्छ नि हो। हामीले स्कुल पढ्दा, हाई स्कुल पढ्दा पालेको थियौँ कि स्कुलमै। यो चाहिँ boat unload only, no parking रहेछ। ए बोटहरू अनलोड गर्नलाई boating rules, fishing rules shall be permitted fishing Grindstone Lake with a proper New Mexico Game and Fish license for those 12 and older. License चाहिँदो रहेछ कि यहाँ त ट्राउट पाउँदो रहेछ नि त।
है।
Grindstone Lake. ल मजाको वाटर पार्क जस्तो बनाइदिएको रहेछ त्यहाँनिर, टेन्ट लगाएर मान्छेलाई। सही हो, सही हो। पानी पनि सफा, क्लिन वाटर। फिसिङ गरेका छन् यहाँ। People are fishing, sliding, swimming, boating गर्ने टन्नै रहेछन्। असम। माथि माथि त्यो पुरै उस होला, होटेल्सहरू होला यहाँ, त्यहाँ किन्न पाइन्छ जस्तो छ लाइफ ज्याकेट, कायकहरू रेन्टल गर्न पाइन्छ। सही हो। हाई। यस्तो क्लिन ब्लू ब्लू वाटर रहेछ। Up, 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 up.
A dog is swimming.
Alright, अब हामी यहाँ लाइफ ज्याकेट किनेर गर्ने हाम्रो टाइम छैन, अब हामी निस्किन्छौँ। देखियो, राम्रो रहेछ एकदम ग्रिन लेक के, एकदम सफा लेक छ यहाँ चाहिँ, एकदम हरियो लेक छ, फ्री रहेछ। तर त्यही हो, लाइफ ज्याकेटहरू किनेर त्यहाँ वाटर पार्क गर्नको लागि चाहिँ we're not prepared for it right now. हामी अर्को ठाउँ पनि जानु छ, त्यही भएर अब निस्किन्छौँ। Alright, अब यहाँ होर्सको स्टेबल रहेछ। We can just pet the horse. Look. A
एकछिनलाई एकछिन।
You guys can pet him too if you.
Okay.
Saya, don't go back, okay?
Wow.
His name is Nigel.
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 Nigel. Nigel.
Horsey baby.
How many horses you have here?
Don't go on the back, okay? Back.
We have about 60 or 70 here right now, but a lot of them are out on the trail.
Do you also do horse ride?
Yeah.
Yes, sir. So you go up here and you go all the way around the mountain.
त्यहाँ pony छ अरे तर we can go on pony.
For pony. ल, done? Are you done, guys?
Say bye bye.
ल पिक्चर ल।
ल, 60-70वटा घोडा छ अरे, घोडा राइड हुन्छ। अब बच्चालाई पोनी राइड गराउने हामीले अब यहाँ चढिनु टाइम लाग्छ। टाइम एकदम इनफ टाइम लिएर आयो भने चाहिँ यहाँ चाहिँ वान विक चाहिँ मजाले लिएर आउनुपर्छ। यति त्यो त कायाकिङ थियो अघि नै, फिसिङ थियो, गर्नको लागि मजाले। यो न्यु मेक्सिको एकदमै famous burger place NM Jack's Chicken Burger Booze भनेको छ है। अर्को पनि छ त्यहाँ चाहिँ Hall of Fame Burgers भनेर अर्को पनि छ। त्यहाँ चाहिँ पार्किङ पाएन, यहाँ चाहिँ अलिक पार्किङ स्पट पाइन्छ एनएम ज्याक्स भनेर। वेटिङ लाइन एकदम धेरै छ, आधी घन्टा त वेट टाइमै लाग्छ। कस्तो आनन्दको ठाउँ, रमाइलो रमाइलो ठाउँ छ। एकदम कुल छ। आज अलिक घाम क्लाउडी घाम क्लाउडी भइरहेको छ। Kids are taking pictures on the bear.
दामी सिट पायो।
आउटडोर पानी खाने।
यहाँ छ, यहाँ हेर्नु त्यहाँ उहाँ गरेर।
Sorry, sorry.
Hot, hot, hot.
Dry pickle.
So good.
Oh, Wuhan, Wuhan. Shrimp.
तातो भएर।
ल, there's a grilled chicken, Wuhan, Wuhan. Pickle पनि छ यहाँ, अनियन छ। यो चाहिँ इन अफ माउन्टेन गड्स भन्छ यो यहाँ लेक छ। अनि right after there, there's a casino over there. अनि मजाको ग्रिन पानी, यहाँ फिसिङ गर्न धेरै मान्छेहरू आउँदो रहेछ। अनि यो साइडमा चाहिँ कसिनो, त्यो साइडमा कसिनो छ। अनि यहाँ चाहिँ मजाले बस्न पाइने रेस्टरुमहरू। ए, लुक्स फन। अनि यही लेक हामी बसेको क्याबिनबाट देखेको हो कि हामी बसेको कन्डोबाट देखेको हो। It's nice one. Yeah, you need a tribal permit. State fishing license not allowed, no swimming allowed. Okay, यहाँ चाहिँ स्विमिङ छैन र बोटिङ चाहिँ त्यहाँ मजाको छ बोटिङहरू। It's fun. ल गाइज, छोरी सुती छ, बच्चाहरू आएपछि यहाँ फेरि धेरै हिँड्नुपर्छ क्या, उकालो ओह्रालो हाइकिङ बढी हुने भएको भएर थाक्छ नि, त्यही भएर बच्चा बच्ची ल्यायो भने चाहिँ फुल फन चाहिँ हुँदैन। अब त्यहाँ त्यो यो अगाडिको लेकमा पुरै जिप लाइनहरू छ होइन, कसिनो छ। कसिनो फेरि भित्र छिर्नको लागि नै 21 इयर्स ओल्ड हुनुपर्ने रहेछ। उता त भित्र छिराउनु मिल्थ्यो नि त टेक्सास ओक्लाहोमामा होइन, तर यहाँ चाहिँ त्यो रहेछ। यो भित्र त गएको छैन, अघि अर्को कसिनोको भित्र गएको। हिजो बिली the kid कसिनोमा गएको, त्यहाँ चाहिँ ओभर 21 नभइकन भित्र जान नदिने भएको भएर यहाँ चाहिँ गएन। अब बच्चा बच्चा चाहिँ सुतिरहेको छ। सो नाइस के, आँखालाई शान्ति दिने, एकछिन मजाले बसेर टाइम स्पेन्ड गर्ने ठाउँ रहेछ यो चाहिँ। उता जिप लाइन पनि छ, तर अब खेल्नु चाहिँ त्यस्तै हो। Yeah, this is a Ruidoso downtown.
That's a pretty flower.
Which game? Which game, son? What? पहिला यता उता गएर हामी।
What?